कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। कण्ठे यस्य विराजते हि गरलं शिरसे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचरमाम्बरम्। माया यस्य रुणद्धि विश्वमखिलं पायात् स नो शङ्करो। जम्बूवज्जलबिन्दुवज्जलजवज्जम्बालवज्जालवत्। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ
हरे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सच्चिदानन्द भगवानको वेदोक्त सनातन धर्मको सद्गुरुदेव महाराजको ओम हर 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 महादेव शम्भो।
जय। जय। जय।
आज हाम्रो यो विश्व शान्ति धनधान्याचल ज्ञान महायज्ञमा मञ्चासीन परम श्रद्धेय स्वामीजी महाराज, अन्य सन्त मण्डली, आचार्य सहित सम्पूर्ण ब्राह्मण देवहरू, मञ्चासीन मनीषी समुदायहरू, दानदाता दानवीरहरू, शिक्षा प्रेमी समस्त भक्तजनहरू, भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। धेरै जन्मको पुण्य एकत्रित भयो भने मात्रै सत्सङ्ग प्राप्त हुन्छ। सत्सङ्गले के हुन्छ? हाम्रो जीवन सुध्रिन्छ। हामी कुनै पनि आश्रममा छौँ, सम्पूर्ण आश्रमीहरूले सत्सङ्गद्वारा आफ्ना आश्रमहरूलाई परिशोधन गर्दै आफ्नो परिचय गर्नुपर्दछ। सत्सङ्गद्वारा हाम्रो जीवनशैली बदलिन्छ। सत्सङ्गद्वारा हाम्रो यात्रा सजिलो हुन्छ। यसैले धेरै जन्मको पुण्य एकत्रित नभएसम्म सत्सङ्ग प्राप्त हुँदैन। आज हाम्रो यो क्षेत्र एउटा पवित्र क्षेत्र हो, यो गुल्मी जिल्ला। यहाँ चारैतिर पहाडले घेरिएको, ऋषिमुनिहरूले तपस्या गरेको यस प्रकारको यो तपस्थली छ यहाँ। यही क्षेत्रमा हामी जन्मेका छौँ। सबैको भाव जीवन पर्यन्त सुखपूर्वक जीवनयापन गर्दै मृत्यु पश्चात भगवत चरण प्राप्त गर्ने सबैको यही उद्देश्य राखेर हामी अगाडि बढ्नु छ। यसैका लागि सत्सङ्गको अति आवश्यक पर्दछ। सत्सङ्गद्वारा नै हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यतामा रहन सक्दछौँ। यसैले आज हामीले यही सत्सङ्ग, यो ज्ञान गङ्गा यहाँ बगिरहेको छ। एकतिर कर्मयोग, एकतिर ज्ञान योग यहाँ चलिरहेको छ। यहाँ अनेकौँ अनुष्ठानहरू पनि चलिरहेका छन्। ती अनुष्ठानको साथसाथमा हाम्रो लक्ष्य पनि अगाडि बढिरहेको छ। हामीले यो शिक्षालयलाई दर्बिलो बनाउने उद्देश्य राखेर यो महायज्ञ गरेका छौँ। साथै हामीले हाम्रो संस्कार पनि सिक्ने भनेर यो महायज्ञ गरिरहेका छौँ। केवल अर्थको लागि मात्रै नभएर ज्ञानको लागि पनि हामीले यो महायज्ञ प्रारम्भ गरेका छौँ। हुन त यहाँ धेरै धेरै यज्ञ हुने गरेका हुन्छन्, तर यी यज्ञहरूमा हामी सबै जाने गर्दछौँ, त्यहाँबाट केही न केही सिक्नु पर्दछ। यसैले हामीले सत्सङ्गद्वारा परमात्मालाई जान्नु छ, हामी संस्कारित बन्नु छ। र यहाँ यति बेलासम्म हामीले श्रीमद् भागवतका चरित्रहरू श्रवण गर्यौँ। अब यो श्रीमद् भागवत एउटा कल्पवृक्ष हो। यो कल्पवृक्षको छहारीमा रहेर हामीले सद्भाव सच्चिन्तनद्वारा यो छहारीमा बस्न सक्यौँ भने हामीले आफ्नो लक्ष्यलाई पुरा गर्न सक्दछौँ। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। हामीले धर्म चाहनेवालाले धर्म, अर्थ चाहनेवालाले अर्थ, काम चाहनेवालाले काम र मोक्ष चाहनेवालाले मोक्ष पद प्राप्त गर्न सकिन्छ। तर हामी सबैले खोजेको एउटै चिज हो कि परमात्मा हो, भगवान हो। आफूले आफैलाई जान्नु हो, आफूले आफैलाई चिन्नु हो। अथवा त्यो भाषा बुझ्न नजाने हामी सबैले खोजेको एउटै हो, सुख। त्यही सुख स्वरूप प्राप्तिको लागि यो भागवत स्वयं नारायणबाट बग्दै धारा अहिले यो ठाउँमा आइरहेको छ। भागवतमा यो प्रसङ्ग जोडिएको छ। स्वयं नारायणले ब्रह्माजीलाई भागवत सुनाउनु भएको थियो। केका लागि? लोक कल्याणको लागि। वेद व्यासजीको अशान्तयुक्त हृदय भएको थियो। सबै तयारी गर्नुभएको थियो, ग्रन्थहरू बनाउनु भएको थियो, तर मन शान्त थिएन। आज हामीको पनि सबै बनाएका छौँ, घर पनि बनाएका छौँ, परिवार पारिवारिक पनि बनेका छौँ, सबै सम्पन्न बाहिर हेर्दा छौँ, तर हृदयभित्र पूर्ण शान्तिको अनुभूति गर्ने अवसर प्राप्त गरेका छैनौँ। नढाँटिकन सबैले भन्ने हो भने केही न केही कमी नै छ। वेद व्यासजीको मन अशान्त भयो। त्यति बेला नारदजीबाट यही वेद व्यासजीले नारायणबाट के अरे ब्रह्माजीले नारायणबाट यही भागवत सुन्नुभयो सृष्टि विस्तारको लागि। स्वयं नारायणले ब्रह्माजीलाई सृष्टि विस्तारको लागि, यदि हामी गृहस्थ बन्नु छ भने पहिला गीता पढ्नु पर्दछ, गीता सुन्नु पर्दछ, भागवत सुन्नु पर्दछ।
तब हाम्रो गृहस्थ आश्रम सभ्य बन्दछ, हाम्रा सन्ततिहरू सभ्य बन्दछन्, हाम्रा सन्ततिहरूद्वारा हामीले सुखको अनुभूति गर्न पाउँदछौँ। यदि हामी संस्कारित बनेनौँ भने आफ्नै सम्पत्तिद्वारा, आफ्नै परिवारद्वारा हामी पीडित बन्न सक्दछौँ। यसैका लागि स्वयं नारायणले ब्रह्माजीलाई यो भागवत सुनाउनु भयो सृष्टि विस्तारको लागि, सत्सृष्टि विस्तारको लागि। त्यही भागवत ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो। के का लागि? संसारमा आइसकेपछि मन अड्याउने ठाउँ चाहिन्छ, तर यो मन जहाँ कहीँ अडिँदैन, कहिल्यै पनि मनलाई पुरा हुँदैन। यो मनले हामी सबैलाई दुःख दिइरहेको छ। त्यो मन स्थिर बनाउनको लागि नारदजीले ब्रह्माजीबाट यही भागवत सुन्नुभएको थियो। के का लागि? भक्ति विस्तारको लागि। सबैले यो मनलाई प्रभुका चरणमा अड्याउन सकियोस्। हामी जुनसुकै आश्रममा रहे पनि परमात्माको बनेर बाँच्न सकियोस्। हामी जुनसुकै काम गर्दाखेरि पनि हामी भगवानको भएर बाँच्न सकियोस्। हामी भगवानको हुन सकेका छैनौँ, कसको भएका छौँ त भन्नुहोला नि। हामी कहिले कामको बनेका छौँ, कहिले क्रोधको बनेका छौँ, कहिले लोभको बनेका छौँ, कहिले मोहको बनेका छौँ, कहिले मद मत्सर आदिको बनेका छौँ। यसैले हामीलाई यो संसारमा धकेलिरहेको छ। कहिल्यै पनि सुखपूर्वक हामीले हाम्रो जीवनयापन गर्ने अवसर प्राप्त गर्न सकेका छैनौँ। यसैले यदि यो मन परमात्माका चरणमा लगाएर हामीले हाम्रा आश्रमहरू परिचालन गर्न सक्यौँ भने अवश्य नै यहाँ सुखको अनुभूति गर्दै अन्त्य अवस्थामा प्रभुको धामलाई प्राप्त गर्न सक्दछ यो जीवात्माले। यसैले ब्रह्माजीले नारदजीलाई यसैका लागि नै यो भागवत सुनाउनु भयो, भक्ति विस्तारको लागि। सबैको मन चञ्चल छ हे नारदजी, सबैको मन स्थिर छैन। ती मनलाई स्थिर बनाउनको लागि तिमीले जहाँ कहीँ सबै भक्तजनहरू, सम्पूर्ण जीवहरूलाई र भगवानको स्वरूपको वर्णन गरिदेऊ, आफ्नो दिनचर्या परिचालन गर्न सिकाइदेऊ। जन्मदेखि मृत्यु पर्यन्त हामी कसरी बाँच्ने? जन्मदेखि मृत्यु पर्यन्त, प्रातःकालदेखि सायंकालसम्म हामी कसरी बाँच्ने त? केवल बहिर्वृत्ति बनेर मात्रै होइन, संसारमा बहिर्वृत्ति बनेर बाँचियो भने यहाँ पनि बाँचुन्जेलसम्म पनि दुःखै दुःखको अनुभूति गर्दै मृत्यु पश्चात पनि यमयातनाहरू सहनु पर्दछ। यसैका लागि सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु। यो भावना सबैमा बनोस्, सबैको कल्याण होस्। यसैले हे नारदजी, यो भागवत सबैले जान्न सकुन् भनेर ब्रह्माजीले नारदजीलाई यही भागवत सुनाउनु भएको थियो, सबैको कल्याणको लागि, भक्ति विस्तारको लागि। त्यही भागवत नारदजीले वेदव्यासजीलाई सुनाउनु भयो। वेदव्यासजी अशान्त भएको बेलामा शान्त मुद्रामा रहेर नारदजीले यही भागवत सुनाउनु भएको थियो। नारदजीले एउटा प्रश्न सोध्नु भएको छ वेदव्यासजीलाई। हामीले पहिले कोही भेटियो भने के भनेर सोध्ने गर्छौँ रे? सन्चै छ भन्छौँ। त्यहाँ पनि वेदव्यासजीलाई नारदजीले यही सोध्नु भएको थियो, तिमी पनि शरीर पनि र मन पनि सन्चै छ, यो सोध्नु भएको थियो। हामीको नि यहाँ त कथा त हामी भन्दैछौँ, नारदजीले वेदव्यासजीलाई मन पनि र शरीर पनि सन्चै छ भनेर सोध्नुभयो। हजुरहरूको नि मन सन्चो छ कि छैन? शरीरमा बिसन्चो आयो भने औषधि गर्ने ठाउँ छन्। यहाँ पछाडि हाम्रो डाक्टर पनि आएर बस्नुभएको छ। शरीरमा रोग लाग्यो भने औषधि गर्ने ठाउँ भेटिएको छ, बनाएको छ, तर मनमा लागेको रोगको औषधि कहाँ गएर गर्ने? यो मनमा हामीलाई बारम्बार सताइरहेको छ।
त्यो मनमा कहिले कामले धकेलेको छ, कहिले क्रोधले धकेलेको छ, कहिले लोभले धकेलेको छ, कहिले मोहले धकेलेको छ, कहिले मद मत्सरले धकेलेको छ, कहिल्यै पनि आनन्दपूर्वक बस्ने अवसर हामीलाई मिलेको छैन। यसैले यो मनमा लागेको रोग कहाँ गएर निवृत्ति गर्ने, त्यसको औषधि कहाँ गएर गर्ने भन्दा सत्सङ्गमा गएर गर्ने, भागवत सुनेर गर्ने, महापुरुषहरूको सङ्गतद्वारा यो मनमा लागेको रोग निवृत्ति हुन्छ। यसको औषधि गर्ने ठाउँ त्यहाँ भेटिन्छ। यसैले नै त्यसैका लागि नारदजीले वेदव्यासजीलाई यही भागवत सुनाउनु भयो, लोक कल्याणको लागि, सबैको कल्याण होस् भन्ने उद्देश्यले। त्यही भागवत वेदव्यासजीले परीक्षित महाराजलाई सुनाउनु भयो, शुकदेवजीलाई सुनाउनु भयो, पढाउनु भयो। र त्यही भागवत परीक्षितलाई शुकदेवजीले सुनाउनु भयो के को लागि? परमात्मा प्राप्तिको लागि। जीवनमा परमात्मालाई प्राप्त नगरेसम्म हामी सबैको कल्याण हुँदैन। परमात्मा भनेको के होला भन्नु होला नि फेरि। यी सबैका हृदयभित्र बसेर थाहा पाइदिने खाले छ नि। कानमा बसेर शब्द थाहा पाइदिने, आँखामा बसेर रूप थाहा पाइदिने, र जिब्रोमा बसेर रस जानिदिने, र सम्पूर्ण इन्द्रियहरूमा बसेर तत्तत विषयको अनुभूति बनाइदिने, त्यो कसले हो? यदि त्यो परमात्माको सत्ता नहुने हो भने यी हाम्रा इन्द्रियहरूले केही पनि थाहा पाउँदैनन्। न यो कानले सुन्छ, न यी आँखाले देख्छन्, न हामीले हाम्रा सन्तति बनाउन सक्दछौँ, न हामीले घर बनाउन सक्दछौँ। त्यो परमात्मा नहुने हो भने हामी कोही पनि रहँदैनौँ। जो नहुँदा म हुँदिनँ भन्छन् कथाकारहरूले, गुरुजनहरूले भन्ने गर्नुहुन्छ, जो नहुँदा म हुँदिनँ, जो भगवानलाई नजाने, जो नहुँदा म हुँदिनँ, को नहुँदा म हुन्न? को नहुँदा म हुन्न होला? भगवानको सत्ता यहाँ हुने होइन भने म हुँदिनँ। उदाहरणमा एउटा घरमा दुई भाइ छोरा थिए रे। एउटा भाइ विदेशतिर थियो। त्यो विदेशमा बसेको भाइले उता पैसा कमाउँथ्यो, घरमा बसेकालाई पठाइदिन्थ्यो दाजुलाई। एक दिन त्यो घरमा बसेको दाजु बिरामी भयो, जाने बेला भयो, संसारबाट बिदा हुने बेला भयो। अनि त्यसपछि उहाँ विदेशको भाइलाई खबर गरे, दाजुलाई भेट्न आऊ भनेर। उसले केही कागजपत्र मिलाउँदा ढिलो भयो होला। आउनुभन्दा 5 मिनट पहिल्यै घरमा भएको दाजु इतिश्री भएछ, सकिएछ, यो शरीरबाट गएछ। अनि भाइ आएर दाजुको लाई काखमा राखेर के भन्छ त? म 5 मिनट पहिल्यै आएको भए दाजुसँग भेट हुने थियो, 5 मिनट ढिलो हुँदा मैले दाजुलाई भेट्न सकिनँ भन्दै रुँदै गर्दछ। दाजु कसलाई भनेको रहेछ त? शरीर त त्यही थियो, फालेका थिएनन्, हात पनि त्यहीँ थिए, खुट्टा पनि त्यहीँ थिए, आँखा पनि त्यहीँ थियो, सबै शरीरका अवयवहरू सबै थिए। तर त्यो भाइले रुँदै भन्छ के, 5 मिनट ढिलो गर्दा दाईलाई भेट्न सकिनँ भन्छ। दाई कसलाई भनेको रहेछ अहिलेसम्म? त्यहाँ भित्र बसेको परमात्मालाई नै, परमात्माद्वारा नै यो शरीरलाई दाई भनेको रहेछ। त्यसैको आधारमा नै, त्यही परमात्माको आधारद्वारा नै यो शरीरलाई दाई भनेको रहेछ। तर परमात्माको सत्ता त्यहाँ नरहने हो भने यो शरीर दाई बन्दो रहेछ। दाईको के बन्द? दाईको लास बन्दो रहेछ। त्यसपछि त पहिला त दाई थियो, त्यो परमात्माको सत्ता थियो र पो त्यो दाई थियो। यदि परमात्माको सत्ता रहेन भने त्यो दाईको लास बन्दो रहेछ। हो, जो नहुँदा म हुँदो रहन्छु। जब त्यही परमात्मा छ तब मेरा दाई छन्, भाइ छन्, दिदी छन्, बहिनी छन्, जीवन साथी छन्, श्रीमती छन्, श्रीमान छन्, छोरा छन्, घर छ, सम्पत्ति छ, सबै छ। तर त्यो तत्त्व नहुने हो भने न घर छ, न घर तेरा न घर मेरा, दो दिनका बसेरा न तेरो घर न मेरो घर बन्दछ। आज हामीले दुःख पाएका छौँ के गरेर? त्यसैलाई भुलेर। कसलाई भुलेर? जसले हामीलाई चलाएको छ, जसद्वारा हामीले हामी बनेका छौँ, जसद्वारा हाम्रा दाइ बनेका छन्, जसद्वारा हाम्रा भाइ बनेका छन्, जसद्वारा हाम्रा इष्टमित्र बन्धु बान्धवहरू बनेका छन्, आज त्यसैलाई भुलेर आज हामी दुःखी भइरहेका छौँ। अहिले जीवन पर्यन्त पनि दुःखपूर्वक जीवनयापन गर्नुपर्ने, मृत्यु पश्चात कहाँ जाने हो थाहा छैन। बाँसको डोली चढेर सेतो वस्त्र ओढेर मेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर। यदि हामीले जीवनमा सही व्यवहार गर्न सकेनौँ भने अन्त्य अवस्थामा कोही पनि साथ रहँदैन हाम्रो। एकमात्र परमात्मालाई साथी बनाएर हामी अहिले जीवनमा बाँच्न सक्यौँ भने अहिले पनि त्यसले साथ दिन्छ, हाम्रा परिवार सबैलाई साथ दिन्छ, हामीलाई सबैलाई साथ दिन्छ जीवन पर्यन्त। मृत्यु पश्चात त्यही परमात्मा आफ्नो साथी बन्दछ। यदि त्यो भएन भने यहाँ पछि मृत्यु पश्चात साथी को बन्छ? मर्ने बेलामा कसैले म मर्दिन्छु तेरो साटो भन्ने नि भेटाउनुपर्छ कहीँ? कसैको पनि कोही बन्दैन। कोही बिरामी भयो भने औषधि नातिले खाइदिएर हुँदैन, छोराले खाइदिएर हुँदैन, श्रीमतीले खाइदिएर हुँदैन, श्रीमानले खाइदिएर हुँदैन। औषधि आफै खानुपर्छ, ज्ञानी आफै बन्नुपर्छ, सत्सङ्ग सबैले सुन्नुपर्छ। जो होस् साना ठुला सबैले नै सत्सङ्ग सुनेर, भागवत सुनेर हामीले परमात्मालाई आफ्नो बनाउन जान्नुपर्दछ। हामी संसारमा केही दिनको लागि रहन्छौँ, तर केही दिनको लागि रहँदा पनि हामी भगवानको बनेर बाँचौँ त। घर परिवार जति छन् ती भगवानका बनाएर बाँच्न सिकौँ त। कति सजिलो हेर्नुहोस् त। यस्तो सजिलो बाटोलाई हामीले बिर्सेर कता कता बाङ्गा टेङ्गा बाटोमा हिँडेर यो भएन त्यो भएन, यता भएन, यस्तो भएन उस्तो भएन भन्दै जिन्दगी बित्यो। अनि वृद्ध अवस्था भयो। बपु कुब्जी भूतम गतिरपि तथा यष्टि शरणम विशीर्णा दन्ताले शरीर कुप्रो परिसक्यो, लौराको शरण नभइकन उठ्न नसकिने अवस्था आइसक्यो। यो शरीरको गति त यस्तै नै हो। अनि लौरो भयो भने मात्रै उठ्न सकियो, नभए उठ्न सकिएन। गतिरपि तथा यष्टि शरणम। यी दन्तपन्थीहरू सबै झरे। यी दन्तपन्थीलाई हेरेर पहिला सबै मोहित हुन्थे, अब त्यो मुख हेर्न कसले रुचाउँछ? ती दाँत झऱ्यो मुख हेर्न। यसैले नै विशीर्णा दाँतका पन्थीहरू पनि झरे, शिर सेतै फुलिसक्यो, आँखाले देख्न छोडे, कानले सुन्न छोडे, जीवनको गति यस्तै हुन थाल्यो, मनमा चिन्ता मात्रै आउन थाल्यो। अनि सबैले नै यो त यस्तो भन्न थाले, यदि हामीले प्रभुलाई आफ्नो बनाउन सकेको भए सबैले प्यारो गर्ने थिए। यदि हामीले परमात्माको बनेर बाँच्न सकेको भए, हामी सबैलाई परमात्माको बन्न सकेर बाँचेको भए यी सबै आफ्ना बन्दथे, सबै मित्र बन्दथे, सबै भगवान बन्ने थिए। यसैका लागि परीक्षित महाराजलाई शुकदेवजीले यही भागवत सुनाउनु भएको थियो। सबैको कल्याणको लागि, सबैको संस्कार बनाउनको लागि परीक्षित महाराजले परमात्मालाई जान्नको लागि भागवत सुन्नुभएको थियो, शुकदेवजीले सुनाउनु भएको थियो। त्यही भागवत नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूका प्रति सुतजीले यही भागवत सुनाउनु भएको थियो। के का लागि? यज्ञपूर्तिको लागि। आज हामी यहाँ त्यही भागवत सुन्दैछौँ। के को लागि? विद्यालय बनाउनको लागि, यसलाई शिक्षालयलाई दर्बिलो बनाउनको लागि यही भागवत माध्यम बनाएर हामीले विद्यालयलाई पनि बलियो बनाउने, हाम्रो जीवनलाई पनि सार्थक बनाउने उद्देश्यले अहिले पनि त्यही नारायणबाट बगेको यो भागवतामृत बग्दै बग्दै आज यो के यो हँसरा, यही हँसरामा